यो 2000 चाहिँ ग्यास किने, यो 3000 चाहिँ सब्जी के के चाहिने त्यो किने है। है अनि यो 3000 तपाईँलाई पनि है, जम्मा तपाईँहरूलाई 5-5 हजार सहयोग गर्नु।
नम्बर दिनु न तपाईँको।
नम्बर यहाँ सरसँग हुन्छ।
हामीले तपाईँलाई सताइरहने होइन भयो भने यसो बेला बेलामा सम्झिन्छौँ मात्रै। सहयोग गर्नुभयो होइन, खुसी लाग्यो होइन।
हजुर।
उहाँको सहयोगी हातहरू यसरी नै फैलिँदै जाओस् होइन। हामी जस्तै दुखी गरिबहरूलाई, दृष्टिविहीनहरूलाई, अपाङ्गहरूलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई झनै सहयोग भगवान्ले गरून् भन्न चाहन्छु।
हजुर, दर्शकबिनहरू, यति बेला जनालाई पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म नमस्कार गर्न चाहन्छु। म किशोर सुनुवार। हिजो मात्रै यही ठाउँमा उहाँहरूलाई चाहिँ उहाँहरूको समस्या अनि उहाँहरूलाई ग्यास चाहियो भनेर उहाँहरूले एकदमै अनुरोध गरिराख्नु भएको थियो र आज एकदमै मनकारी र एकदमै मनको धनी हाम्रो एकजना निङमा शेर्पा सर, म उहाँलाई चिन्दिनँ थिएँ। मैले फेसबुकमा उहाँको कामहरू देखेपछि मैले उहाँलाई टेस्ट गरेको थिएँ। उहाँहरू आइसक्नु भएको छ। विशेष गरेर उहाँलाई चाहिँ ग्यासको लागि चाहिँ सहयोग गर्दै हुनुहुन्छ। विशेष गरेर नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै छ।
तपाईँलाई मैले चिनेको पनि थिएन। मैले तपाईँको चाहिँ फेसबुक हेरेपछि चाहिँ तपाईँ सोसल कामै गर्नुहुँदो रहेछ, विभिन्न संस्थामा पनि जानुभएको छ। अनि मैले टेस्ट गरेँ, तपाईँले ठ्याक्कै रिप्लाई दिनुभयो अनि उहाँहरूको यो अवस्था हजुरलाई मैले सेयर गरेँ अनि तपाईँले तत्कालीन नै रेस्पोन्स गर्नुभएकोमा यहाँलाई धन्यवाद छ।
धन्यवाद। अब उहाँहरू यस्तो छ भन्ने चाहिँ मलाई पनि थाहा हुँदैन।
हजुर
हजुरले त्यसरी मलाई मेसेज दिएको, इन्फर्म दिएकोमा धन्यवाद। अब हामीले हेर्नुपर्ने नै उहाँहरूलाई हो, किनभने उहाँहरूले देख्दैन। उहाँहरूले चाहिँ अब जुन पहिला लकडाउन नहुँदाखेरि त उहाँहरू बाटोमा बसेर अब अलिअलि पैसा अरूले पनि दिन्छ उहाँहरूलाई।
हजुर हो,
अब अहिले यो समयमा चाहिँ उहाँहरूलाई धेरै गाह्रो छ। तर हिजो हजुरले मलाई कन्ट्याक्ट गरेर म धेरै खुसी लाग्यो र उहाँहरूको लागि चाहिँ अब रासन पानी के अरे खाद्यान्न छ, पकाएर खाने ग्यास छैन भनेर हजुरले मलाई मेसेज गर्नुभयो। यो नै ठुलो कुरा हो, किनभने हामीले धर्म भन्ने नै यतिखेर गर्ने चाहिँ धर्म हो।
हजुर
त्यसैले म चाहिँ अब अघि बिहान हजुरले कल आएको थियो, त्यतिखेर चाहिँ म फेरि उता हाम्रो संस्थाको चाहिँ हाम्रो गाउँलेहरूलाई रात बाँड्ने कार्यक्रम थियो, म त्यहाँ अलिकति टाइम लाग्यो, त्यसको लागि म क्षमा माग्छु।
ए हजुर ए हजुरको संस्था पनि छ। हजुरको संस्थाको नाम भन्न मिल्छ भने भन्नुहोस्।
यम्बु ठमिछो किदुक भन्छ।
ए हजुर,
यम्बु भनेको चाहिँ काठमाडौँ, ठमिछो भनेको चाहिँ हाम्रो गाउँको एरिया, अनि किदुक भनेको चाहिँ हाम्रो दुःख सुखलाई काम लाग्छ।
ए ज्यू ज्यू, ए हजुर हजुर,
अनि उहाँ त्यो जुन त्यो संस्थाको चाहिँ म अध्यक्ष हो, त्यही भएर आज म अलिकति त्यहाँ व्यस्त भयो।
ए हजुर हजुर,
जे होस्, हिजो राति हजुरले मलाई खबर गरेर धेरै खुसी लाग्यो, धन्यवाद। अब मैले जति सक्ने चाहिँ म उहाँहरूलाई अहिले सहयोग गर्छु।
सहयोग गर्दै हुनुहुन्छ। अनि दाइ, अब उहाँको चाहिँ एउटा गीत पनि सुन्न मन छ। कृष्ण दाई, तपाईँको दुइटै परिवारले देख्नुहुन्न, तर हामीलाई गीत चाहिँ सुनाइदिनु पर्यो।
एउटा म आफ्नो पनि ल्याउँछु नि त एउटा।
हस्,
हे सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। धन्यवाद।
धन्यवाद तपाईँलाई, एकदमै मिठो गीत। तपाईँले गीत गाइराख्दा तपाईँको श्रीमती हाँसिराख्नु भएको थियो, किन?
खै होइन, किनभने
बुढाले ढाँट्यो भनेर हो?
होइन,
बिचमा अड्किन गएँ, त्यसले गर्दा हाँसो लाग्यो होला।
तपाईँहरूको चाहिँ कहाँ भेटेको पहिला चाहिँ?
हाम्रो यहीँ काठमाडौँ भेट्छ।
हजुर, तपाईँहरू एकअर्कामा त देख्नुहुन्न होइन, तपाईँहरू एकअर्कामा कसरी मन पराउनु भयो?
हाम्रो यही काठमाडौँमा।
खोइ अब यो ठ्याक्कै यसो भन्न नि सकिनँ, अब देखिन्छ, अब हामी चाहिँ पछाडि लेखेको हुन्छ भन्छन्, त्यही हो कि जस्तो मैले मानेको।
अब यसरी मन परायो भने
एकअर्कामा भावना मिल्यो, एकअर्कामा सहारा चाहियो होइन।
हजुर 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 हजुर, मेरो दुईवटा।
बच्चा कतिजना तपाईँको चाहिँ यहाँ दौडिरहेछन् यहाँ होइन?
हजुर
हजुर हो।
बाबु के नाम हो?
छोरी
के नाम हो? कति राम्रो त बाबु है।
अनिस भन्न, अनिस।
भनिसकेपछि यता सरिताजीको चाहिँ घर कहाँ पो भन्नुभएको थियो?
मेरो पनि पाल्पा नै हो, सरिता होइन सीता।
ए पाल्पा नै? ए सीता। अनि यता दाईको चाहिँ
मेरो पुरानो हेटौँडा अहिले यहीँ कोठाटार।
जस अलिअलि त देख्नुहुन्छ तपाईँ त जस।
हजुर, हल्का अलिअलि।
ए हजुर, हस् ठिक छ। उहाँले तपाईँहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। हस् त दाइ, उहाँहरूलाई सहयोग गरिदिनुहोस्,
तपाईँको यो सहयोग चाहिँ मेरो बहिनी अहिले अमेरिकामा छ, उहाँको नाम चाहिँ तेन्जिङ खाम्पुङ भन्छ, किनभने मेरो छिमेकी बहिनी हो।
हजुर।
अनि उहाँले चाहिँ मलाई जुन तपाईँहरू जस्तोलाई सहयोग गरिदिनु, तपाईँले धेरै राम्रो काम गरेछ भनेर चाहिँ मलाई अस्तिको दिन कन्ट्याक्ट आयो। पहिला चाहिँ मेरो पसलमा हो, अब मेरो दाईहरूले अब त्यो चाहिँ गरिरहेको थियो। अनि उहाँले पनि म उहाँ जस्तो खालकोले म पनि गर्छु भनेर उहाँले भन्नुभयो। त्यही भएर अनि मैले अहिले यो चाहिँ उहाँको हो, यो चाहिँ तपाईँको ग्यास किन्ने है, यो दिनुहोस् है, ग्यास किन्ने तपाईँको छुट्टै रहेछ है।
लिनुहोस् लिनुहोस्।
अनि यो ग्यास किन्ने 500 चाहिँ सब्जी किन्ने। अनि यसमा चाहिँ तपाईँहरू 3000 छ, यो 2000 चाहिँ ग्यास किन्ने, यो 3000 चाहिँ सब्जी के के चाहिने त्यो किन्ने है। अनि यो 3000 तपाईँलाई पनि है, जम्मा तपाईँको 5,000 है। अनि ग्यास किन्नु, अनि बच्चाहरूलाई अलिकति टेक केयर गर्नु, तपाईँहरूले देख्दैन, अनि बच्चाहरू बाहिर नपठाउनुहोस्, किनभने यो रोग भनेको धेरै अहिले यो रोग चाहिँ धेरै डेन्जर हो होइन। त्यसैले बच्चाहरूलाई चाहिँ एकदमै टेक केयर गर्नुहोस्, देखेसम्म तपाईँले बाहिर नपठाउनुहोस्। अनि तपाईँहरू अफिस जाने भए पनि, पसलतिर जाने भए पनि मास्क लगाएर आफ्नो उसलाई आफूले ख्याल गर्नु। अनि मेरो विचारमा अब ग्यास त यहीँ पाउँछ भनेर सुनेको थिएँ मैले, उहाँहरूले भनेको थियो है।
हजुर,
अनि यो 1000 चाहिँ यो बच्चा कुन तपाईँको कुन कुन हो?
होइन, यो दुईजनै उहाँहरूको, उहाँहरूको
हाम्रै हो।
दुईजना हो। ल यो चाहिँ चक्लेट खाने दुईजना 500 है।
दुईजनाको चाहिँ
अनि यहाँ हेर त,
thank you. के अङ्कललाई के भन्ने?
त्यही त, thank you uncle भन्नु पर्दैन। धेरै धन्यवाद।
अनि यो बाहिर जाने होइन है, बाहिर घुम्न जाने होइन है, बाबा मामाले देख्दैन, अनि घरमै बस्ने।
के भन्ने अङ्कललाई? पैसा पायो के भन्न चाहनुहुन्छ दाइलाई? तपाईँहरूले 5000 पाउनुभयो।
एकदम खुसी लाग्यो होइन, उहाँको सहयोगी हातहरू यसरी नै फैलिँदै जाओस् होइन।
हजुर।
हामी जस्तै दुखी गरिबहरूलाई, दृष्टिविहीनहरूलाई, अपाङ्गहरूलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई झनै सहयोग भगवान्ले गरून् भन्न चाहन्छु। एकदम खुसी लागेको छ। अब
कृष्ण दाई के भन्नु छ? ए ल, ए भन्नु।
हामी खालि बाहिर नै खाएर अहिले कति 10-15 दिन जति बाहिर खाएरै बसि नै रहेको थियौँ। आजबाट ग्यास भरेपछि त आफ्नै कोठामा अब कस्तो खान मन लाग्छ, के खान मन लाग्छ, अब खान पाइने भयो। तपाईँहरूलाई चाहिँ एकदम धेरैभन्दा धेरै आशीर्वाद छ हाम्रो तर्फबाट, धन्यवाद छ, त्यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। के भन्न चाहनुहुन्छ कृष्ण?
विशेष गरी उहाँको के उहाँले जुन हामीलाई सहयोग उपलब्ध गर्नु उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने यस्तो एउटा लकडाउनको बेलामा यसरी अब हामी पहिला गीत गाएर आफ्नो जीविकाको पालन गरिरहेको थियौँ, अहिले निकै गाह्रो अवस्थामा हामीलाई यसरी आज सहयोग विशेष गरी तपाईँलाई लगायत हामी सबैको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। किनकि
एउटा गीत जाओस् तपाईँलाई अब खुसीको गीत। अहिले फेरि दिदी नाच्नुहोस् है,
ल
होइन कस्तो
कहाँ पर
एउटा खुसीको गीत गाउनुहोस्।
अलिक उयो अलिक सन्चो पनि थिएन, त्यो भएर पनि
अलि थिएन
ए ठिक छ, थोरै गाउनुहोस्।
के गाउनु मैले अब गर्नुपर्छ आनी र बानीले, आनी र बानीले, हात धो साबुन पानीले, बिर्मी मुनि काली थुनेको, कोरोनाले शरीरलाई लान्छ रे, साँच्चै हो कि हल्ला सुनेको। धन्यवाद।
धन्यवाद। विशेष गरेर उहाँले कोरोनाले लान्छ रे, हातले साबुनले हात धुनुहोस् भनेर यो हल्ला हो कि उहाँले देख्नुहुन्न, यति मार्मिक गीत गाउनुभयो। यहाँहरूलाई विशेष गरेर धन्यवाद। र लास्ट अन्तमा छौँ हाम्रो अध्यक्षज्यूलाई विशेष गरेर यहाँको पवित्र मन, हामीले जात धर्म केही पनि हेर्दैनौँ, जहाँ परेको छ जहाँ अप्ठ्यारो छ त्यहाँ तपाईँ आइपुग्नुभयो र विशेष गरी यहाँलाई म पनि धन्यवाद दिन चाहन्छु। हामी मिडियाकर्मी भनेको चाहिँ प्रचार गर्ने एउटा आवाज जस्ताको तस्तै हामी राख्छौँ। मलाई पनि आज चाहिँ धेरै खुसी लाग्यो, किनभने उहाँहरूको मैले अब फलोअप गरिराखेको थिएँ। हाम्रो मायाजीको चाहिँ अस्ति बिचमा खाना लिन आउनु भएको थियो, अनि पानी पर्न लाग्छ, हामी थोरै बोल्नु भएको छ त्यति बेला।
हामीले फेरि उता जान्थ्यौँ के अरे अरब ब्याङ्कपट्टि जाने गरेको,
ए हजुर हजुर,
पानी पर्ने बेलामा चाहिँ हामीलाई गाह्रो थियो कि सर, अरूभन्दा पानी
यहाँतिर थाहा थिएन। अनि
अब त ढुक्क भयो नि त,
हजुर।
ढुक्कै भयो,
अब त एक महिनालाई पुग्छ।
पुग्छ। अब एक दुई महिनापछि यस्तै भयो भने फेरि म उहाँलाई सम्पर्क गरेर फेरि म रासन पानी अलिअलि सहयोग गर्छु।
पुग्छ, ग्यास पनि भर्छ। सर नम्बर दिनु न तपाईँको।
नम्बर यहाँ सरसँग हुन्छ,
हामीले तपाईँलाई सताइरहने होइन, भयो भने यसो बेला बेलामा सम्झिन्छौँ मात्रै, यत्रो सहयोग गर्नुभयो होइन।
ए
त्यही भएर मेरो हामीलाई जन्म दिने बाबुआमा भन्दा पनि ठुलो लागिरहेछ, भगवान् जतिको ठानिरहेछौँ हामीले।
किनभने म हाम्रो यहाँ
त्यसैले गर्दाखेरि सम्झिने मात्रै, हामीले सताइरहने होइन तपाईँलाई होइन। नम्बर दिनुहोस् भन्न मात्रै खोजेँ।
नम्बर चाहिँ हुन्छ।
हुन्छ, अहिले अब टिपेर अब हामी दिन्छौँ। तपाईँले जुन प्रश्न राख्नुभयो, कति मान्छेले त सताउँछन् पनि होइन, तर तपाईँले पहिल्यै क्लियर गर्नुभयो, म सताउँदिनँ, म बेला बेलामा फोन गर्छु भन्नुभयो।
होइन सर, हामीले त्यस्तो गर्दैनौँ। होइन नि, म त्यस्तो गर्दैन, किन बेला बेलामा सम्झिने मात्रै हो सरलाई, किनभने हामीले भगवान् भनेर सम्झिने हो कि साह्रो गाह्रोमा सहयोग गर्नुभयो होइन।
हजुर,
भगवान् सम्झेर मात्रै गर्ने हामीले बेला बेलामा, त्यही पनि कहिले काहीँ मात्र, सधैँ पनि गर्दैनौँ हामी।
हस् हस् त धन्यवाद। तपाईँहरूलाई हामी नम्बर पनि दिन्छौँ, उहाँले दिनुहुन्छ। हस् त धन्यवाद, तपाईँ यहाँ आइदिनु भयो। सबै यहाँहरूलाई धन्यवाद। अर्को साथीहरू पनि हुन्छ यहाँ। हजुरको शुभ नाम हजुर तपाईँ?
मेरो आङ फुर्बा शेर्पा, मेरो भेना हो।
ए हजुर, ए भनेपछि तपाईँले यो ठाउँमा यसरी जुन सहयोग गर्दै हुनुहुन्छ भेनाले, के भन्न चाहनुहुन्छ भेनालाई?
एकदम भेना पहिल्यैदेखि नै सोसल काममा धेरै नै चाहना राख्ने मान्छे पनि हो, एकदम दिलदार भनौँ न खुल्ला।
हजुर हजुर हजुर
त्यही कारणले तपाईँले भेनालाई कन्ट्याक्ट गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you. अङ्कामीजी, उहाँको पनि संस्था छ एउटा। तपाईँले देख्नुभयो मसँग धेरै आज अर्को ठाउँ पनि गएर आयौँ। यो परिवारले आज सहयोग पाएकोमा के भन्नुहुन्छ? किनभने हिजो आएको थियौँ नि त हामी यहाँ,
होइन, यहाँ चाहिँ हिजो पनि एकदम नै धेरै धेरै समस्या थियो र कसरी जुटाउने भनेर हामीले दौडेको थियौँ नि, धेरै ठाउँ कुरा गऱ्यौँ नि।
आवश्यकै थियो होइन? ओके,
आज चाहिँ उहाँ आएर चाहिँ यहाँसम्म गरिदियो। अब हामीले कति ठाउँ मात्रै गर्ने र हिजो किशोरजीले चाहिँ अब कन्ट्याक्ट गर्नुभएको, उहाँ आउनुभयो। उहाँले चाहिँ यति गरेको चाहिँ सबभन्दा धेरै राम्रो कि होइन, यसकोलाई नै हो कि यतिखेर हेर्नु। र मेरो तर्फबाट पनि के हुन्छ भने उहाँलाई चाहिँ धेरै नमस्ते गर्छु होइन, धन्यवाद दिन्छु होइन उहाँ भाइलाई पनि।
धन्यवाद। यति बेला हामी यो फेसबुक लाइभबाट हामी बिदा हुन चाहन्छौँ। म किशोर सुनवार।